नमस्कार, स्वागत छ तपाईलाई एन्टन प्रोडक्सनको ओस्लो एक्सप्रेसमा। म हुँ सीता सुवेदी। आजको एपिसोडमा म तपाईलाई विश्वको सबैभन्दा ठुलो मूर्तिकला पार्क भिगेल्यान्ड पार्क घुमाउँदैछु। यति बेला म भिगेल्यान्ड पार्कको ठिक मेन गेट अगाडि उभिएको छु। यहाँसम्म आउन ओस्लोका विभिन्न ठाउँहरूबाट सार्वजनिक यातायातको राम्रो सुविधा छ। वर्षैभरि खुला रहने यो पार्कको प्रवेश निःशुल्क छ। ओस्लोको मुख्य केन्द्रबिन्दुबाट पश्चिम दिशातर्फ अवस्थित यो पार्क हेर्नुको मजा नै बेग्लै छ। त्यसैले होला वर्षेनी 10 लाखभन्दा बढी पर्यटकहरू आउने गरेका छन्। यो पार्कले किन यतिका मानिसहरूलाई लोभ्याएको होला, यो बारे सम्पूर्ण रहस्य खोल्ने नै छु। आउनुहोस् अब पार्कभित्र प्रवेश गरौँ। पार्कका 5 खण्डहरू छन्, तीमध्ये पहिलो खण्ड मेन गेटबाट म भित्र आएँ। यहाँ दाहिनेपट्टि तपाईँले देख्न सक्नुहुन्छ यस पार्कका सर्जक मूर्तिकार गुस्ताव भिगेल्यान्डको मूर्ति रहेको छ। त्यस्तै गरी ठिक त्यस मूर्तिको पछाडि एउटा कफी सप रहेको छ। बायाँपट्टि फर्केर हेर्दा एउटा यहाँ आउने बालबालिकाहरूका लागि सुन्दर बालबाटिका पनि रहेको छ। अब म तपाईँलाई पार्कको अझै भित्र लैजाँदैछु। त्यहाँ गुस्तावले आफ्नो जीवनकालमा बनाएका सम्पूर्ण मानवीय कलाकृतिहरूलाई सजाएर राखिएको छ। अब आउनुहोस् अझै भित्रै गएर निहालौँ है त।
19 अप्रिल 1869मा जन्मेका मूर्तिकार गुस्ताव भिगेल्यान्डले 12 मार्च 1943मा संसारबाट बिदा लिए पनि उनको यो अद्भुत सिर्जना युगौँ युगसम्मका लागि अमर भएर उभिएको छ। संसारको सर्वाधिक महत्त्वको नोबेल शान्ति पुरस्कार स्वरूप दिइने मेडलको डिजाइनर पनि उनी हुन्।
दर्शकवृन्द, यो पार्कमा यस्ता खाले आकृतिहरू धेरै देख्न पाइन्छन्, किनभने यहाँ मानिसको जीवनदेखि मृत्युसम्मका विभिन्न अवस्थाहरूको प्रतिनिधिमूलक स्वरूपहरू सङ्ग्रह गरिएका छन्। यो पार्कमा मान्छेको जीवनलाई कलामा कुदेर देखाइएको छ। यसकारण यहाँ भएका जति पनि मूर्तिहरू छन् तिनीहरू मान्छेको जीवन जस्तै लाग्छन्। यी मूर्तिहरूले मानिसको भावहरूलाई बोकेर बसिरहेका छन्। यसै क्रममा तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा बच्चाको मूर्ति रहेको छ जुन एकदमै रिसाइरहेको छ, जसको नाम रिसाएको केटो अर्थात् एङ्ग्री बोय हो।
यहाँ जहिले जसले आएर हेर्दा पनि यो मूर्ति रिसाइरहेको हुन्छ। सायद मान्छेको जीवन पनि यो मूर्ति जस्तै रिसाइरहने हुँदो त कति अप्रिय भएर बाँच्नु पर्थ्यो होला अरूको नजरमा। यी मूर्तिहरूले मानव जीवनका विभिन्न परिवेश अनुसारका भावहरू झल्काइरहेका छन्। यी मूर्तिहरू निर्जीव भएर पनि जीवित मान्छेकै फरक फरक परिवेशका प्रतिबिम्ब हुन्। फरक यति छ कि यी मूर्तिहरूलाई एउटै भाव बोकेर वर्षौंदेखि यो पार्कभित्र खुम्चिनु परेको छ, तर मान्छेको जीवन पल पलमै परिवर्तन हुन सक्ने गतिशील गुणहरूले सम्पन्न छ। पार्कमा यी मूर्तिहरूसँग आफूलाई यसरी तुलना गर्दा जोसुकैले पनि स्वतन्त्र, सर्वसम्पन्न र विजेता भएर बाँचिरहेको महसुस गर्न सक्छ। हेर्नुहोस् त दर्शकवृन्द, यी मूर्तिहरूले नबोलेर पनि कति गहिरो सन्देश दिइरहेका छन्। के तपाईँलाई साँच्चै यस्तो लाग्दैन त?
यसै क्रममा यहाँ भएका मूर्तिहरूमध्ये विशेष अर्थ राख्ने एउटा मूर्तिको नजिक छु, जहाँ एकजना व्यक्तिले एकदमै निर्दयी भएर बच्चाहरूलाई फ्याँकेको छ। वास्तवमा यहाँ देखाइएका बालबालिकाका मूर्तिहरू एक खराब आत्मा तथा विचारका प्रतीक स्वरूप बनाइएका हुन्। तपाईँ हाम्रो जीवनमा पनि खराब आत्मा विचार आउँदा यी कलिला बालबालिका जस्तै भएर प्रवेश गर्छन् र तिनीहरूलाई निर्ममतापूर्वक फ्याँक्न नसके पछि हुर्कदै गएर आफैलाई सिद्ध्याउन पनि सक्छन्। त्यसैले माया लाग्दो बालवयमै यस्ता खराब आचरण र स्वभावहरूलाई मिल्काउन हिम्मत गर्नुपर्छ भन्ने सन्देश यो मूर्तिले दिन खोज्छ।
दर्शकवृन्द, पार्कको तेस्रो खण्डमा यस्तो फोहोरा छ। यो फोहोरा भिगेल्यान्ड पार्कको सबैभन्दा पुरानो कलाकृति हो। मूर्तिकार भिगेल्यान्डले यो फोहोराको प्रारम्भिक आकृति 20औं शताब्दीको सुरुमै बनाएका थिए। उनले प्लास्टरमा तयार पारेको फोहोराको स्केचले सन् 1906मा भएको सार्वजनिक प्रदर्शनीमा धेरैलाई आकर्षित गरेको थियो। फलस्वरूप ओस्लो नगरपालिकाले यसलाई संसद भवन अगाडिको स्क्वायरमा राख्ने निर्णय गर्यो, तर पछि त्यो ठाउँ उपयुक्त नमानिएपछि यो भिगेल्यान्डसँग नै रह्यो। उनले प्रथम विश्वयुद्ध ताका यसमा ग्रेनाइटहरू थपेर बढाई अझै ठूलो बनाए। पछि भिगेल्यान्ड पार्कका रूपमा यो थलो छनौट भएपछि अन्ततः फोहोराले यहाँ स्थान पाएको। तपाईँले राम्ररी निहाल्नुभयो भने यसको सबैभन्दा माथि रुखको आकार देख्नुहुनेछ, जसको मुनतिर जन्मदेखि मृत्युसम्मका मानव जीवन चक्र देखाइएको छ। कलाकार भिगेल्यान्डले यसमा मानव जीवनलाई प्रकृतिको रुख जस्तै उम्रने, हुर्कने, फल्ने, बिउका रूपमा जमिनमा खस्ने र फेरि बिरुवा हुँदै रुख बन्ने चक्रका रूपमा चित्रित गरेका छन्।
फोराको सम्पूर्ण कलाकृतिलाई फेरि गहिरिएर निहालौँ त, त्यस्तै जीवनचक्रको प्रतिबिम्ब पाउनुहुन्न त दर्शकवृन्द?
म यति बेला पार्कको सबैभन्दा उचाइमा छु, जहाँ यो अग्लो मोनोलिथ उभिएको छ। मोनोको अर्थ एउटै र लिथको अर्थ ढुङ्गा हो र नामबाटै प्रष्ट हुन्छ कि यो सम्पूर्ण कलाकृतिको खम्बा एउटै ढुङ्गामा कुदेर बनाइएको हो।
121वटा मानव आकृतिले भरिएको यो मोनोलिथको उचाइ जगदेखि नाप्दा 17.3 मिटर छ। पृथ्वीमा जन्मेका मानिसहरू जीवनमा पारस्परिक सहयोगका साथ प्रगति गर्दै अन्ततः मुक्ति अर्थात् स्वर्गतर्फ लम्किन्छन्, तर फेरि पुनर्जन्म लिएर आउँछन् भन्ने बिम्ब मोनोलिथमा देखाइएको आत्मविश्वास छ।
यति बेला म पार्कको अन्तिम बिन्दुमा आइपुगेको छु। यहाँ तपाईँले मानवीय आकृतिको एउटा चक्र देख्न सक्नुहुन्छ, जहाँ मानव जीवनका नयाँ र पुरानो पुस्तालाई दुवैलाई एकै ठाउँमा उभ्याइएको छ। यी मूर्तिहरू विभिन्न आरोह अवरोह पार गर्दै पाको अवस्थामा पुगेको मानव जीवन नयाँ पुस्तालाई संसार सुम्पेर बिदा हुन बाध्य छ भन्ने सन्देश दिन पर्याप्त छ। दर्शकवृन्द, यसो भन्दा भन्दै आजको कार्यक्रमबाट बिदा लिनुपर्ने समयमा आइपुगेको छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। क्यामेरामा साथ दिनुहुने तथा कार्यक्रमका प्रोड्युसर गणेश सुनार र कार्यक्रम विशेष सहयोगी केशव भट्टराईलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सीता सुवेदी बिदा चाहन्छु। नमस्ते, शुभ समय।